पछिल्लो अवस्थामा हामीलाई यस्तो तरिकाले बनाइएको छ, सडक अस्तव्यस्त बनाएको छ, उपत्यका लगायत मुख्य सहरहरू गाडीको डम्पिङ साइट बनाएको छ। प्रविधिको नाममा मानिसलाई चाहिँ के लोभ देखाइएको छ भने केही सीमित व्यक्तिहरूबाट भने प्रविधिको नाममा अनि रोजगारको नाममा युवाहरूलाई खाडी मुलुक जानबाट रोकेर यो चाहिँ इन्ड्राइभको सेवा दिएर ठुलो रोजगार दिँदैछौँ भन्ने नाममा काठमाडौँ उपत्यका क्रूप भएको छ। सार्वजनिक यातायात सवारी साधनलाई व्यवस्थित र मर्यादित गर्नुपर्ने ठाउँभन्दा फरक ढङ्गले सरकार गएको छ। यसमा सरकारको हाम्रो ध्यानाकर्षण अहिले पक्का भइसकेको छ, लिखित मौखिक हामीले दिएका छौँ। यदि म त के भनिरहेको छु भने अहिले पछिल्लो अवस्थामा एक महिनाको चाहिँ धेरै ठुलो स्ट्रगल भयो। इतिहासमै के भन्छ भने पहिलो पटक नेपालको यातायात क्षेत्रले र मजदुरले चाहिँ गरेको एउटा आन्दोलनमा कुनै किसिमका चाहिँ तोडफोड आगजनी काहीँ कतै नभई पनि अझ राजनीतिक पार्टीहरू अन्य क्षेत्रले गरेभन्दा राम्रो ढङ्गबाट पुरस्कृत ढङ्गबाट नेपालको सार्वजनिक यातायात क्षेत्रले एउटा चाहिँ आफ्नो अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि घर ग्यारेजमा सवारी राखेर जुन प्रदर्शन गरेका छन् त्यो असाध्यै सिंहदरबार सबैले सुनेर हामीसँग छलफल गरेर कुराकानी भएर एक महिनालाई सङ्घीय सरकारले विभिन्न किसिमका ऐन कानुनहरू बन्दैछन्, अब अन्तिम टुङ्गोमा पुगिसकेको छ। त्यस कारणले हाल एक महिनालाई चाहिँ स्थगन गर्नु र जुन चाहिँ प्रयोजन विपरीतका चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनलाई, निजी सवारी साधनलाई ऐन विपरीत रातो प्लेटको सवारी साधनलाई जुन सवारी चलाउन दिने भन्ने जुन कुराकानी आयो त्यसको कुरामा ठुलो उठान भएपछि केही महिनालाई केही समयलाई स्थगित गर्ने, स्थगन गर्ने भन्ने कुरा आएको छ। फेरि पनि हिजो दुःख लागिरहेछ, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री र त्यहाँको मन्त्रीज्यूहरू, त्यहाँका सांसदज्यूहरू केमा पर्नु भएको छ? गण्डकीको मुख्यमन्त्री, गण्डकीको सरकार हाम्रो पनि त अभिभावक हो, त्यहाँका व्यवसाय मजदुरको अभिभावक हो, सरकार सिंहदरबार हाम्रो अभिभावक हो, हाम्रो पनि त कुरा केही होला नि त। त्यस कारणले आज 4 लाख सवारी साधन भएको नेपालको चाहिँ सवारीलाई का 11 लाख प्रत्यक्ष र अप्रत्यक्ष आश्रित 40-45 लाखको रोजगारलाई पनि त्यत्तिकै व्यवस्थापन गर्न राज्यले चाहिँ जुन केही ठाउँबाट चाहिँ यो पूर्व मन्त्रीज्यूहरूबाट पनि केही अभिव्यक्ति आएको छ, के भन्छ भने रोजगारदाताहरू यहाँ बढ्छन् र विदेश जानबाट रोकिन्छ भन्ने जो कुरा राख्नु म अनुरोध गर्न चाहन्छु। यो आज सम्मानित कार्यक्रम मार्फत सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। रोजगार यातायात क्षेत्रमा मात्रै रोजगार नगर्नुहोस् सरकारका प्रमुखज्यूहरू, सरकारका माननीय मन्त्रीज्यूहरू, ललिपप नदेखाउनुहोस्।
70% प्राइभेट भेहिकलले रोड ओगट्यो, हामीले ठाउँ पाएनौँ भन्ने कुराहरू होलान्। स्कुल बसहरूको म्यानेजमेन्टका सवालमा आए। अब यसमा भर आउँदैछु, बुझ्दैछु, त्यो भनेर सुख चाहिँ पाइँदैन, तर अहिले भन्ने कुरा चाहिँ यही नै हो मेरो। तर कमान्डर भनेको ट्राफिकको चाहिँ के हुन्छ भने हरेक ट्राफिक अफिसर पुलिस चाहिँ आफैमा कमान्डर हो। किनभने त्यो ठाउँ, त्यो ट्राफिक म्यानेजमेन्ट हाम्रो ड्युटी, हाम्रो एम रोड के अरे मिसन भनेकै रोड हो र रोडमा गुडेका गाडीहरू हुन्। त्यसको टेक्निकल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा यो हाम्रा साथीहरूले पनि सुन्नुभयो, हाम्रो व्यवहार राम्रो भएन भन्ने छ। व्यवहार राम्रो हुनु पर्यो भन्ने कुराहरूमा तर पहिलेको तुलनामा धेरै चेन्ज भएको मैले पनि पाएको छु व्यवहारहरू। र पिक आवरहरूमा हामी अफसरहरू सबै खटिन्छौँ, खटिया पनि छौँ। राइडरहरू किन चढौँ चढौँ हुन्छ, अनलाइनहरूलाई किन बोलाउँ बोलाउँ हुन्छ, किन यहाँहरूको चढ्न मन लाग्दैन त? है, व्यवहार कस्तो होला, रोक्ने डेस्टिनेसनमा यहाँहरूको गाडी चढेपछि यो मयुर यातायात चढ्यो, नेपाल यातायात चढ्यो, टाइममै पुगिन्छ, कोच्दैन, व्यवहार राम्रो छ, जहाँ पाए त्यहीँ रोक्दैन भन्ने खालको चाहिँ किन पर्दैन? यहाँहरूले सबै स्टेट संयन्त्रलाई दोष देखाउने भन्दा नि व्यवसाय पनि निट, क्लिन, सभ्य, विदेशतिर गएर विदेशतिरका सार्वजनिक सवारी साधन त चढ्नु भएकै होला यहाँहरूले। त्यस्तो बनाउनु चाहिँ यहाँहरू नै हो लगानीकर्ता। यहाँहरूको लगानीलाई हामी संरक्षण कसरी हुन्छ सुरक्षित गर्ने प्रयास गर्छौँ। अलिकति सशक्त भएर र कारवाही नै नगर्ने होइन, गल्ती गरे कारवाही गर्छौँ, गल्ती नगर्नेलाई एकदमै बढी सम्मान गर्छौँ र कारवाही पनि पूर्ण सम्मानका साथ गर्छौँ।